जो जीवनप्रति होसियार र जागरुक छैन ऊ बाँच्न नै लायक छैन। जो राजनीतिप्रति सचेत छैन ऊ जिउन नै लायक छैन। यो बाँच्नु र जिउनुको फरक हामीले ठिकसँग जान्नुपर्ने हुन्छ। बाँच्नु भनेको मानिस मानिस भएर बाँच्नु, ऊभित्रको सम्पूर्ण क्षमता, मानिसको क्षमता वा मानिसदेखि ईश्वरसम्मको विकास जो हो त्यो हासिल गर्नु, यो एउटा आयाम छ भने अर्को आयाम यो हासिल गरेपछि पनि आम मानिसले त यो हासिल गर्नुलाई जीवन ठान्दैनन्, उनीहरूले आफ्नो आजीविका वा यो घर संसारको सञ्चालन यही ठान्छन्। उनीहरूको यो जीवनयापनमा मात्र उसले आफ्नो जीवन ठान्छ र बाहिर राजनीति गर्ने यो गर्ने अलग्गै काम गर्ने मानिसहरू छन्। यो आम मानिसले यो राजनीतिलाई जान्नु पर्दैन भन्ठान्छन् र उनीहरू सधैँ दास हुन्छन्, यसरी नै दास बनाइन्छ। अब जीवनको मालिकत्व उसले पायो र पनि ऊ बाहिरबाट दास नै छ। अहिले देशमा राजा आओ देश बचाऊ भन्नुको कारण ऊ शासित रहन नै राजी हुनु हो। हामीले राजनीति बुझ्नु भनेको के हो भने त्यहाँ पनि आफू मालिक बन्नु हो। अब यो राजनीतिमा पनि आफू मालिक बन्नको लागि राजनीतिप्रति सचेत भइदिए मात्रै पुग्छ। त्यहाँ एउटा व्यवस्थापक जाने हो, व्यवस्थापन गर्ने हो। त्यहाँ जो गए पनि हुन्छ, आफू गए पनि हुन्छ, जो गए पनि हुन्छ, उसले ठिकसँग यो देशको यो समाजको ठिकसँग व्यवस्थापन गरेको छ कि छैन भन्ने कुरा हेरिदिने हो, बस त्यति हो। यहाँ आफू गए पनि भयो या जसले गरे पनि भयो, यो जान्यो भने ऊ राजनीतिको पनि मालिक बन्यो। जानेन वा के हुन्छ त्यहाँ, यो अब कुन रूपमा सञ्चालित हुन्छ, देश भनेको के हो, राज्य भनेको के हो भन्ने नै उसलाई थाहा भएन भने अब यहाँ कानुन छ, हतियार छ, नियम छ। अब ऊ आफ्नो जीवनको मालिक भयो भने पनि उसलाई समातेर लगेर त्यहाँ जाकिदिन्छ। अथवा यो देश भनेको के हो, देशभित्रको कानुन नियम के हो, यसप्रति हामी सचेत हुनुपर्छ। र यहाँ ऊ जहाँ छ यसलाई पनि त्यो बाहिरको त्यो राजनीतिले कब्जामा लिएको हुन्छ। ऊ बाहिर, उसको बाहिर सम्पूर्ण उसको कब्जामा हुन्छ, ऊ बाहिर स्वतन्त्र रहँदैन। अथवा ऊ बाहिर स्वतन्त्र नरहने यो राजनीति कुन रूपले छ? यहाँ हामीले बाहिर हिसाबमा यहाँ साम्यवादसम्म गएका छौँ, यहाँ राज्य नै नहुने, यो राज्य समस्यै समस्या हो भनेर हामी त्यहाँसम्म पुगेका छौँ। हामीले यो चाहँदैनौँ कि हामी बाहिर पनि बन्धन होस्, बाहिर हामीलाई त कसैले सञ्चालित गरोस्, यो हामी चाहँदैनौँ। अतः यसको लागि हामी बाहिर जान्यौँ भने, राजनीतिलाई जान्यौँ भने, ठिकसँग देख्यौँ भने, यो कुन रूपमा सञ्चालित छ भनेर देख्यौँ भने, हाम्रो नजिकबाट कुन रूपमा यो समाजलाई व्यवस्थापन गरिरहेका छन् भनेर हेऱ्यौँ भने मात्रै हामी ठिकसँग जान्दछौँ। र हामी जान्यौँ भने बल्ल हामी स्वतन्त्र छौँ। त्यहाँ हामी गएर गर्न सक्ने खालको व्यवस्था चाहिन्छ, त्यो अहिले छैन। यसको लागि हामीले भूमिका बनाउनुपर्छ, यसको लागि बोल्नुपर्छ आम मानिस। अतः जीवनप्रति र राजनीतिप्रति दुवैप्रति जो सचेत छ, जो होसियार छ, जो जानकार छ, जो स्पष्ट छ, उसले नै ठिकसँग जीवन जिउन सक्दछ। र बाहिर राजनीति अहिले त्यो आफू मालिक बन्ने स्थितिमा नरहेको कारण अहिले पनि देशमा राजा हो देश बचाओ भन्ने छ। अहिले भइरहेको राजनीति पनि यो आफू मालिकत्व बन्ने खालको छैन। अतः हामीले ठिकसँग यसलाई उपयोग गरेर, यसलाई जानेर त्यससम्म लिएर जानुपर्ने हुन्छ। राजनीति भनेको एउटा व्यवस्थापन गर्ने हो। यहाँ नियम कानुन, यो अदालत, यी दायराहरू हामीले भत्काउँदै जानुपर्छ। मानवीयता भयो भने, मानिसभित्रको क्षमता, यो मानवीयतालाई जगायौँ भने यो नियम कानुन भन्ने नै रहँदैन, यो हल हुँदै जान्छ। र समाजलाई एउटा व्यवस्थापन गर्न सक्ने हामी त्यो चेतना भयो भने यो राज्यको सीमा यो पनि हल भएर जान्छ। यसरी राज्य नै हल भएर जान्छ। बाहिरको व्यवहारिकता हामीले ठिकसँग सञ्चालन गर्न वा सामाजिक माहौल बनाउनको लागि सिधा सम्पर्क भयो हुन्छ, आफ्नो एरियाको सिधा सम्पर्क भयो हुन्छ, वा एउटा देशको देश देश भनेर नभएर यो एरिया एरिया भनेर हामीले विश्वलाई एक गर्न सक्छौँ। यसरी हेर्ने हो राजनीतिलाई, सीमाको रूपमा हेर्ने होइन। यहाँ नियम कानुन यो रूपमा पनि हेर्ने होइन, यो सबै भत्काउने हो। र साम्यवाद, त्यो वैदिक साम्यवाद वा त कम्युनिस्टको साम्यवाद जे भए पनि, आदर्श राज्य या यो जे भने पनि सबैको गन्तव्य एउटै हो कि राज्यको बन्धन नहोस्, राज्यमा पनि जीवनको जस्तै मालिकत्व होस् भन्ने हो। त्यसतर्फ हामी अघि बढ्नुपर्ने हुन्छ। आजको लागि यति नै।